You should have saved me some.
साथीहरू, आज हामी 3D मा कसरी इन्ट्रो र आउट्रो बनाउने भन्ने जानकारी पाउन गइरहेका छौँ। त्यसको लागि यो पेन्जोइड भन्ने एउटा वेबसाइट छ जसबाट तपाईँले फ्रीमा नै बनाउन सक्नुहुनेछ। त पेन्जोइड तपाईँले टाइप गरेर सेम यस्तो खालको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न खालका इन्ट्रो आउट्रो भन्ने छन्। तपाईँले यसमध्ये कुनै पनि सिलेक्ट गर्न सक्नुहुनेछ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भित्रैभित्र अझै पनि विभिन्न खालका र विभिन्न डिजाइन भएका हामीसँग यहाँ इन्ट्रो र आउट्रो छन् र यहाँ अरू अरू अप्सन पनि छन् जसबाट तपाईँले आफ्नो जुन नाम छ त्यही अनुसार तपाईँले या आफ्नो डिजाइन छ त्यही अनुसार तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। र यो वेबसाइटबाट तपाईँले डाउनलोड गरेको कुनै पनि चार्ज लाग्दैन, यो फ्री वेबसाइट हो। म अब तपाईँलाई देखाउन गइरहेको छु कसरी हामीले गर्छौँ भनेर। मैले एउटा सिलेक्ट गरेर त्यसलाई मैले ओपन गरेको छु र ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो आईको अप्सन छ, यसमा क्लिक गर्नुहोला र एकचोटि प्ले गर्नुहोला। त साथीहरू तपाईँले हेर्नुभयो यसरी हाम्रो यो लोगो या हाम्रो जुन एउटा डिजाइन छ त्यो चाहिँ प्ले भएको छ। र यहाँ जुन तपाईँको यो योर लेखिरहेको छ हैन, यसमा चाहिँ तपाईँले आफ्नो मेन जुन छ तपाईँको हेडिङ त्यो दिनुहोला। अनि सेकेन्ड त्यहाँ दुईवटा अप्सन देखाइरहेको छ, एउटा फर्स्टको अप जुन छ अनि एउटा चाहिँ ब्याकग्राउन्डमा भएको दुईवटा छ your your लेखेको। त्यही भएर दुईटामा नै हामीले आफ्नो जुन नेम छ त्यो नेम चाहिँ राख्नुपर्छ। र म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। अब जस्तै यहाँबाट तपाईँले फोन्टहरू पनि सेलेक्ट गर्न सक्नुहुनेछ, आफ्नै हिसाबले कुनै पनि फोन्टहरू लिन सक्नुहुनेछ सजिलै। र यहाँ चाहिँ म आफ्नो त्यो ट्याग भन्ने यहाँ चाहिँ मैले ट्याग नेपाल लेख्न गइरहेको छु र एकछिनको लागि मैले यहाँ ट्याग चाहिँ लेखेर सेभ गर्न चाहन्छु। र प्ले गरेर मैले एकचोटि हेरेँ, यहाँ एक साइड मात्रै चेन्ज भइरहेछ, ब्याकग्राउन्डमा मात्रै, फ्रन्टमा चाहिँ चेन्ज भएको छैन। त्यही भएर म दुइटैमा तपाईँले हेर्न सक्नुहुनेछ माथि जुन छ त्यो सबै मैले चेन्ज गर्छु। त जहाँ यो लेखिरहेछ त्यहाँ चाहिँ म ट्याग लेख्छु र जहाँ नेम लेखिरहेछ त्यहाँ चाहिँ म नेपाल लेख्न चाहन्छु। त तपाईँलाई ध्यान देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला साथीहरू। यहाँ चाहिँ म यो नेपाल लेखेँ र यहाँबाट तपाईँले यसको मोटाइहरू हाइटहरू पनि घटाउन बढाउन सक्नुहुनेछ साथीहरू। र यो डिजाइन तपाईँले हेर्नुभयो यस्तो खालको यो हुन्छ हैन। अब यो मेरो फिक्स भएपछि यस्तो खालको चाहिँ यहाँ सो आइरहेछ जुन चाहिँ एकदमै एट्र्याक्टिभ देखिरहेको छ। तपाईँले यहीँबाट आफ्नो हाइट या फोन्ट अनि अरू अरू कुराहरू पनि तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। अप्सन चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ अहिले हाइलाइट भइरहेको छ साथीहरू। त्यही अप्सनबाट तपाईँले टेक्स्टको अप्सनमा जानुहोला र त्यहाँबाट जुन हाम्रो लेखिरहेको हुन्छ त्यो अप्सन सर्च गरेर चाहिँ त्यसमा चाहिँ क्लिक गर्नुहोला र एडिट गर्नुहोला। र यहाँ अरू अरू पनि अप्सन छन्, म तपाईँलाई अगाडि भन्नेछु त्यो अप्सन बारेमा चाहिँ। अनि म साथीहरूको धेरै टाइम चाहिँ खेर नफालिकन म यसलाई छिटो छिटो चाहिँ गर्न गइरहेको छु, त्यही पनि म मोटामोटी साथीहरूलाई चाहिँ भन्न चाहन्छु यस बारेमा। यहाँ चाहिँ तपाईँको कलर अप्सनहरू छन्, तपाईँले कुनै पनि कलरहरू यसबाट इफेक्टहरू कलरहरू दिन सक्नुहुनेछ। र यहाँ जस्तै तपाईँले अरू अरू अप्सन पनि छन् होइन, तपाईँले यिनीहरूमध्येबाट कुनै पनि जुन इफेक्ट हुन्छ साथीहरूले एक दुई मिनट यसमा हल्का एडिटिङ गर्नुभयो भने चाहिँ सबै कुराहरू थाहा हुन्छ। अब यो सबै कुरा वान बाई वान मैले भन्ने भने डिटेलमा जाने भने यो भिडियो धेरै नै लामो हुनसक्छ र अहिले पनि यो लामो भइसकेको छ। अनि अब सबैसँग टाइमको अभाव हुन्छ, त्यस कारणले गर्दाखेरि म यो छिटो छिटो भन्न गइरहेको छु। अहिले चाहिँ साथीहरू यो तपाईँको प्ले गरिसकेपछि साथीहरूले यहाँ चाहिँ म देखाउन चाहन्छु डाउनलोडको जुन अप्सन छ ब्लू कलरको, यसमा क्लिक गरेर होइन यो हाम्रो अनि यो माथि चाहिँ साइज छ, तपाईँले कुन साइजमा चाहिँ आफ्नो भिडियो सेभ गर्न चाहनुहुन्छ या बनाउन चाहनुहुन्छ, क्वालिटी कस्तो खालको होस्, टाइम कतिको होस् भन्ने यहाँ अप्सन छन्। अनि यसबाट चाहिँ हामीले यो भिडियो एडिटिङ गर्ने यहाँबाट हो साथीहरू। र यहाँ अब फोन्टहरू यहाँ टेक्स्ट लेखिरहेको हुन्छ त्योबाट गर्नु मिल्छ। र यहाँ अरू अरू विभिन्न खालको जुन हाम्रो यो इन्ट्रो र आउट्रो सम्बन्धी छन् त्यसमा लिङ्कहरू छन्। र यहाँ चाहिँ अब हाम्रो म्युजिक पनि चेन्ज गर्न सक्छौँ र यसमा चाहिँ डाउनलोडको अप्सन हो साथीहरू। यति गरेपछि स्टार्ट भिडियो रेन्डरमा क्लिक गर्नुहोला। कस्तो खालको क्वालिटी तपाईँलाई चाहिएको छ त्यही क्वालिटी लिएर र यति गरेपछि यसलाई चाहिँ यसरी स्टार्ट गरिदिएपछि तपाईँको एकछिनमा चाहिँ यो तपाईँको ल्यापटपमा डाउनलोड हुनेछ। साथीलाई केही पनि कुरा बुझ्नुभएको छैन भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला कमेन्ट बक्समा चाहिँ।
र यति यो मैले अलिकति भिडियो काटेको छु साथीहरूको टाइम वेस्ट नहोस् भनेर। यति गरिसकेपछि यो सेभ गर्नुपर्छ हामीले यसलाई आफ्नो पिसीमा। यो डाउनलोड हुन्छ अनि डाउनलोड भइसकेपछि यसको काम चाहिँ सकिनेछ। अहिले चाहिँ यो डाउनलोड भइरहेको छ हाम्रो पिसीमा र तपाईँ हेर्न सक्नुहुनेछ। अनि यो अब एकैछिनमा चाहिँ यो डाउनलोड भइसकेछ र यो सेभको लोकेसन मागिरहेछ कहाँ सेभ गर्ने भनेर साथीहरू। र अब मैले यसलाई चाहिँ नाम दिएर यसलाई मैले सेभ गरेको छु र म तपाईँलाई एकचोटि यो प्ले गरेर देखाउने छु कस्तो खालको भयो भनेर हैन। आशा गर्छु तपाईँले भिडियोलाई राम्ररी बुझ्नुभएको होला। साथीहरू, अहिलेको लागि म तपाईँसँग बिदा चाहन्छु। बाई बाई साथीहरू।